करोडको पहिल्यै रोडमा ल्याएको व्यक्ति पनि होइन दिपा शर्मा जस्तो। र मैले रोडको मान्छे उठाएर मैले करोडमा पुऱ्याएको मान्छे हो। उसले पैसा कमाएर यिनीहरूले खान्छन् भने मेरै भगवान्ले मलाई नै रक्षा गर्छन् भनेर म कहिले पनि कोहीसँग पनि बोलिनँ होइन। दिपकको गुल्मीकी केटीसँग लभ परेर ती 3 महिना 2020मा 3 महिना बस्दा पनि बोलिनँ। तर 2020मा नेपाल आउँदा जब यसले डिएसपी लिएर हिँडेर मेरो खेदो गरो, त्यसपछि पुलिस साथी बनाउनु पर्दो रहेछ भनेर म त्यसको अगेन्स्टमा उभिनको लागि मैले प्रहरी नै साथी बनाएको हो, अरू केही पनि छैन। त्यहीमा फेरि म बोलेको पनि थिइनँ। 2023मा यही रानीसँग भेटिएपछि बोल्नुपर्छ भनेर बोल्न लगाई क्या। म बोल्न नजान्ने, म न मिठो बोल्छु न म रूपको राम्रो छु, कसरी बोल्ने त भन्दै गर्दाखेरि यसरी यसरी बोल भनेर सिकाउने मान्छे यही हो। तर अन्तिममा गएर के गरी, सबै मन्जुले गरी के, सबै मन्जुले गरे के भने उताबाट पैसा खाएर मलाई उ गरी। राणा त यिनीहरूको त रोए झैँ गर म कुटे झैँ गर्छु भन्ने यिनीहरूको चर्ती कला रहेछ होइन। दिदी पोखरा कहिले आउनुहुन्छ? पोखरा भाइ आउने भनेको यहाँ बस्ने मान्छे आइपुगे छैनन्, आएपछि आइहाल्छु म। अब यो 1-2 गते आउँछन् कि 3 गते आउँछन्। अनि त्यस्तो भयो। अनि त्यही हुँदा हुँदै उसले के गरी मलाई साइबरबाट निवेदन हालेको मलाई भित्र हाल्न सकिनँ। नसकिसकेपछि ठिक छ मलाई त हाल्नुहोस् नै भनेर गएको म। हाल्नुहोस् नै भनिसकेपछि नहालिसके पछाडि अनि उसले के गरी त्यही निवेदन लगेर वकिल कार्यालय गई। वकिल कार्यालयमा त्योभन्दा अगाडि दिन जाँदाखेरि दिपा शर्मा विरुद्ध मेरो निवेदन वकिल कार्यालयले लिएन। भोलिपल्ट उसको वकिल कार्यालयले निवेदन लियो। सुन्नु ल, किनकि म बरु मर्छु बिना गल्ती त मैले कसैको पाउ ढोगेर अरूलाई नमस्ते बिन्ती बिसाएर मलाई यो दिनुहोस् जय जयकार गरेर मैले न्याय चाहिन्न मलाई। किनकि म यत्तिको बोल्न सक्नेलाई नमस्ते गर्ने पार्छन् भने मभन्दा निचलाई यिनीहरूले कुन व्यवहार गर्छन् भनेर मैले राजनीतिक पहुँच पनि लगाउन चाहन्न, म चाहिनँ। नचाहँदाखेरि म तल परेको कारण हो। अनि यसरी नै गएँ सरकारी वकिल कार्यालयबाट। भोलिपल्ट त उसको निवेदन उ गरेर मलाई टक्क कल आयो वकिल कार्यालयको। म त त्योभन्दा अगाडि म अन्याय परेर गइसकेको मान्छे, फोन आइसकेपछि अनि त्यस पछाडि हिजो तपाईँले मेरो निवेदन लिनु भएन, आज निवेदन अस्ति निवेदन लिएर एक हप्तापछि म यहाँ आउँदैछु, मेरो पनि लिनुहोस् भनेर फाइल गयो। फाइल गइसकेपछि विचाराधीन मुद्दा भनेर बोल्थेँ नि त्यो लाइभमा असोज कार्तिकमा, त्यही मुद्दा थियो। अनि हिजो मेरो किन लिएनस् भनेर म त्यसको टेबल हान्न गएकै हुँ। त्यो जुन वकिल कार्यालयको मान्छे हो, 4 नम्बर न समथिङ कुन कोठाको प्रशासनिकको कति नम्बर कोठा हो मलाई त्यो ठ्याक्कै याद भएन। त्यहाँ पुगिसकेपछि यसले त राजनीतिक पावरमा उ गरी यसले सबै चलाई चलाई, तर मैले चाहिनँ नि त, मैले चाहन्न के रितिका दिदी, दिदी म गलत छैन भनेदेखि दिदी मलाई यहाँ आएर बोल्दै भनेर म बिन्ती बिसाउन कदापि सक्दिनँ।
पर्दैन पर्दैन।
मैले त्यही नसक्दाको कारण दिदी मैले 2016मा माओवादी विप्लवको थ्रेटनबाट बचेर आएको मान्छे, यी मुलाहरू त मेरो लागि झारपात हुन्। मैले चाहेँ भने 1 करोड हिजो पहिला खोजेर अमेरिका पठाएँ भने अहिले म रुनी कल्लाउनी गरेर मेरी आमालाई हार गुहार गरेँ भने मेरी आमाले अहिले पनि मलाई 50-60 लाख खोजेर ल के गर्ने मर भनेर मलाई फालिदिन्छन्। तर म यी मुलाहरूसँग भिख माग्न जान, हात जोड्न जान सक्दिनँ, बुझिस् नि, त्यतिसम्मको छोरी हो म। र अनि दिपा शर्माले मेरो फ्यामिली र ब्याकग्राउन्ड सबै लिँदै गर्दाखेरि के गरी भने म त सिङ्गल बाको छोरी, म मेरो परिवारमा मेरो दाजुभाइ छैन, मेरो दिदीबहिनी छैन, म यो बाबुआमाको सिङ्गल छोरी, मलाई गाउँको जग्गा जमिन कोतरेर खाम भने प्रशस्त प्रपर्टी भएको मान्छे हो। मलाई दुई गाँस खानको लागि म अन्त गएर बस्नु पर्दैन, तर म पिस चाहेर म धादिङ आएँ। धादिङ बुढा नीलकण्ठ बस भन्नुभएको थियो दिदीले, दिदी म यो बजारको एरिया बस्दिनँ भनेपछि त्यसो भए धादिङ जा कि रसुवा जा कि त सिन्धुपाल्चोक जा भनेपछि मैले धादिङ चुज गरेँ। धादिङ चुज गर्दाखेरि अनि दिदी खोज्नलाई जबसम्म म दिपा शर्माको सम्पर्कमा रहिनँ त्यसपछि यसले मेरो अपडेट केही पनि पाउन छोडी। पोहोरको कार्तिक मक्सिर पछाडि यसले मेरो अपडेट पाउन छोडी होइन। छोडिसकेपछि मैले छोडिदिएँ क्या, किनकि यसले अपडेट नपाएपछि दिपकले पनि के यो त्यो भनेन। जब मतिरबाट इन्फर्मेसन लिने मलाई नै फेक आइडी बनेर त आज यहाँ गइस् त्यहाँ गइस् भनेर मलाई मेन्टल्ली हेरेस्ट गरी क्या त्यसले। जब त्यो कुरा मेरो बच्चाले मम्मी कहीँ कतै यो दिपा शर्माको खेल त होइन, म खुद छु तपाईँको साथ, हामी कोहीसँग नबोल्दा नि दिपा शर्मालाई गरेका कुरा फेक आइडीले कसरी ल्याउँछ मम्मी भनेर मेरो बच्चाले त्यतिसम्म दिमाग लगायो के, बुझ्नुभयो नि।
त्यतिसम्म दिमाग लगायो। त्यस पछाडि अनि हुनसक्छ भने प्रहरीले हो दिपा शर्मा हुनसक्छ बहिनी भन्दाखेरि मैले दिदी माने कि यसले यो गर्न सक्दिनँ भनेर जिद्दी गरेँ। अहिले हाललाई म साइबरमा गएर पनि दिपा शर्मालाई उही बेलामा समात्थ्यो, एक वर्ष पहिला पोहोरको भदौमा समात्थ्यो होला, तर मैले त्यो बेलामा जिद्दी गरेको कारण अहिले पनि मैले गएर साइबरमा जबरजस्त हुन्छ नि अलिकति चर्को स्वरले अथवा दबाब स्वरूप मैले काम गर्न सक्दै सक्दिनँ। उहाँहरूले जे भन्छन् म हस् भनेर निस्किन्छु, किनकि यो कारण त हिजो बिहान मैले अनुसन्धानमा भेटिएको मान्छेलाई पनि होइन भनेर छोड्न लगाएको थिएँ कि मैले उसलाई समाउन नदिएको थिएँ कि मैले, बुझ्नुभयो नि। त्यही भएर म धेरै ठाउँ चुकेको भएर अब म कसरी जाने कसरी बोल्ने भन्ने कुरालाई मैले आफै डेभलप गरेँ कि म दिदीसँग बसेँ, मैले दुई चारजना आफूभन्दा ठुलोको मान्छेहरूको सङ्गत गरेँ, भित्रभित्र बाहिर देखाएँ भने त उनीहरू उहाँ पुगिहाल्छन्, बाहिर त मैले देखाउनै हुन्न। मैले इभन कसैलाई आज म एसकेसँग बोलेँ नि दिपा दिदी भन्यो भने भोलिपल्ट एसकेसँग बोली यसको पोइयो भनेर दिपक बनेर उसले प्रयोग गरे क्या मलाई। अनि मैले हर कुरा सेयर गर्न छोडिसकेँ। अनि सबै कुरा बन्द भइसकेपछि यसलाई चाहिँ एकदम कौतूहलता भयो, किनकि मेरो बोली म आज म पोखराबाट अर्को महेन्द्र पुल गएँ भने महेन्द्र पुल पुगेको बेचेर पैसा खाएँ क्या दिपा शर्माले। अनि मेरो इन्फर्मेसन पाउन छोडेपछि त्यसले मलाई कति दुःख दिई के गरी तपाईँहरूले भदौ असोजमा ए त्यसको घर जान्छु, भुतल्छु, लुच्छु, कुट्छु, मार्छु सबै भनी। तपाईँहरू नै हो भ्युवर्सहरू होइन र दिपा शर्माको भ्युवर्स र मेरो भ्युवर्स साथी सर्कल एउटै एउटै हो। त्यति गर्दा पनि नसकेपछि के गरी अब त मैले कति सहनु, दसैँ तिहार सबै भने यो तिहारमा भुतल्न आउँछु भनेकी थिएँ नि त। अनि म तिहारमा घर गइनँ, म मामा घर गइनँ, तँ आउँछु भनेकी छे, आई भने यहाँ त खाली हुन्छ बन्द हुन्छ, म बरु बस्छु भनेर मैले माइत भाइलाई बाबु म आउँदिनँ यसपालि तिहारमा, दुःख नमान बाबु भने मैले यो कुराहरू भनेको थिइनँ। मैले एउटा साथीलाई चाहिँ नानी मलाई यदि तलमाथि गऱ्यो भने यी प्रमाणहरू फालिदिएस् भनेर मैले पठाएको थिएँ। अनि ल तँ आई भने आई भनेर मैले दसैँमै घर जाँदाखेरि मेरो घरमा दिपक थापाले नै बनाएको खोडा छ, अहिले पनि माथि माथि छ खोडा, म देखाऊँ भने सक्छु। त्यो खोडा मैले पोखराबाट धादिङ कसरी ल्याउनु त भनेर सोचेँ। मैले 15वटा तपाईँको उ किनेँ, कुखुराको दानाको बोरा किनेँ, मलाई आवश्यक पनि थियो यहाँ, त्यो बोरा किनेँ। अनि मैले अम्रिसोको 5वटा कुचो ल्याएँ। मैले पोखरा ठुलमम्मीकोबाट घरबाट अम्रिसोको कुचो छ भनेपछि मैले माइतबाट कुचो ल्याइनँ, ठुलमम्मीकोबाट कुचो हालेर कुचोको बिचमा बोरा हालेर ल्याएँ। मलाई त्यसरी मैले त्यो खोडा लिएर आएँ दसैँमा। यदि मलाई भुतल्छु काट्छु मार्छु भन्न आयो भने त आफै पनि त बच्नु पर्यो नि त। तिनीहरूले हतियार प्रयोग गर्यो भने हतियार प्रयोग गर्नु पर्यो, लात्ती प्रयोग गर्यो भने लात्ती प्रयोग गर्नु पर्यो। तर मैदानमा निस्केको छोरी बरु मर्न तयार हुन्छु, घाइते भएर चाहिँ फर्किन्न भनेर मैले हतियार लिएर आएँ। मैले भने मम्मी दिपा शर्माले हेरेर दिपक थापा लगाएर मलाई यो यो गर्दैछ, बच्चा भोलि म मरिहालेँ भने पनि बच्चाले दुःख तिमीहरू पनि छौ पाउँदैन, एक त उसले बाउले लग्यो भने बाउको हरकत चाहिँ बच्चालाई सबै थाहा छ भनिसकेको थिएँ मैले। मैले भनेको थिएँ मम्मीलाई के भनेको थिएँ भने मेरो 90-92 वर्षको हजुरआमा हुनुहुन्छ, आमालाई चाहिँ पिर पर्छ, किनकि मेरो पहिला पनि यो सङ्कटकालको बेलामा मेरो मामा प्रहरी हुनुहुन्थ्यो, सरी के अरे प्रहरी भएर दोहोरो भिडन्तमा मेरो मामाको डेथ भएको थियो, प्रहरी भएको कारण माओवादीको दोहोरो भिडन्तमा होइन। अनि दोहोरो भिडन्तमा डेथ भएको मेरो हजुरआमा अहिले 90-92 वर्षको हुनुभयो। म मामा घरमा हुर्केको छोरी, आमालाई चाहिँ पिर पर्छ है मम्मी, तिमीले पिर नमान्नु। लड्दै गर्दाखेरि हिजो मेरो मामा मरेको थियो, मामा सरकारी निकायको द्वन्द्वमा छ भने म चाहिँ पारिवारिक द्वन्द्वमा छु मम्मी, म जुनसुकै बेला जे पनि हुन सक्छु, तर छोरी छोरो रहेछ लडेर मरी भन्नु कि त म मारेर जेल बस्न सक्छु या म घाइते भएर चाहिँ फर्किँदैन मम्मी, यो कुरालाई चाहिँ बिल्कुल मन नदुखाए भने मैले आफन्तहरूलाई पनि भनेर म त्यो खोडा लिएर निस्किएँ। तर दिपा शर्मा त आउन सकिनँ होइन। नआइसकेपछि मैले भदौ साउन भदौ असोज कार्तिक मैले सबै सहेँ। नसकेपछि मैले साउनको 7 गते, साउनको 7 गते या 5 गते गएर मैले दिपा शर्माको विरुद्धको फाइल त सुध्री भने मैले पक्राउ पूर्जी जारी गर्दिनँ, यदि सुध्रिन भने दिपा शर्मा सुध्रिन भनेदेखि मैले चाहिँ पक्राउ पूर्जी जारी गरेर मैले चाहिँ उसको घरमा पुग्छु, म बिना ऊ पनि जाँदिनँ, किनकि म बिना प्रशासन पनि जाँदिनँ र बिना कारण म पक्राउ पूर्जी बिना म अरूको घर छिर्दिनँ भन्ने उद्देश्य लिएँ। लिइसकेपछि जब पक्राउ पूर्जी मङ्सिरको 9 गते पक्राउ पुर्जी आयो। पक्राउ पुर्जी आइसकेपछि नि, पक्राउ पुर्जी आएपछि नि हामीलाई दिन एकदम कनकन गरियो। हामीलाई 11-12 गते मात्रै पक्राउ पुर्जी हामीलाई थम्माइयो होइन। त्यो बेलामा युवराज भन्ने, युवराज शर्मा भन्ने वैदेशिकको ऊ थियो अधिकृत, त्यो र दिपा शर्माको कन्ट्याक्ट भयो भन्ने थाहा पाएपछि मैले फोन स्विच अफ गरेँ। साथी हो, हेर्नु गर्नुपर्छ कुनै कुनै बेला। जब मैले चाहेको छु उसलाई पक्राउ पुर्जी गरेर उसको घरसम्म पुगु, तर दिपा शर्माले उसले चाहिँ मिलापत्रमा जान्छु, टेबल टक गर्छु भनेर त्यो अधिकृतलाई फोन गरी। अनि यहाँनिर पीडित हुने हामी, अनि त अधिकृतले भनेर हामी मान्नुपर्ने भनेर मैले ट्याक्क उ गरेँ। अनि जब युवराजले तँलाई समाउन आउँदैछन् फरार गर भन्ने कुरा भनेको म्यासेज दिपा शर्माले रितिका दिदीलाई देखाई कुनै दिन, युवराजले मलाई यसरी म्यासेज गरेर भगा भनेपछि त्यही म्यासेजको आधारमा म वैदेशिक रोजगार गएर हङ्गामा गरौँ कि तिमी सरुवा भएर यो ठाउँ छोड्छौ भनिसकेपछि त्यो मान्छेको सरुवा हुने कुरा भयो। अनि म त्यहाँबाट निस्केर आएँ। निस्केर आइसकेपछि दिपा शर्माको घर पुगेँ। दिपा शर्माले मलाई काट्छु, मार्छु, लुट्छु, भुतल्छु हिजो पैसाको आधारमा भनेकी थिए। यदि सत्य थियो भने त म उसको घरमा मसँग त आउन पुगिने नि साथीहरू। दिपा शर्मा नपुगेपछि त्यो म पुग्दाखेरि त्यो ठाउँमा हुनु पर्थ्यो कि पर्थेन ल भन्नु त, सोच्नु त तपाईँहरूले। हिजो अर्काको पैसासँग लाग्दै गर्दाखेरि, हिजो मेरै परिवारको मेरै घर भाँड्दै गर्दाखेरि दिपकले त कुनै बेला भनेको यो 8 वर्ष लागि मेरो खेदो गरेर भन्थ्यो। दिपा शर्मा मभन्दा पनि धेरै वर्ष अगाडि दिपकसँग कनेक्ट भएको मान्छे रहेछ। तर मलाई फसाउन, मलाई डिभोर्स गराउने कुनै वातावरण पाइन्छ कि, कुनै शब्द पाइन्छ कि, यसलाई फकाएर हुन्छ कि उचालेर हुन्छ कि भनेर ऊ मप्रति लागेकी रहेछ। तर मैले त सोझो हिसाबले बुझेँ, गलत बुझिनँ नि त। तपाईँलाई कसैले दिदी बनेर घात गर्छ भने त गलत बुझिँदैन नि, सही नै यसले मलाई सही नै सजेस्ट गरेको छ, मलाई पनि एउटा आवश्यक छ, कसैले भनेको मान्नुपर्छ भन्ने थोरै विवेक विचार त ममा पनि हुन्छ नि त, हुँदैन साथी हो? हुन्छ नि त। त्यही कुरालाई मैले मध्यनजर गर्दा गर्दा त्यसले त पैसाको लागि घात गर्दै घात गर्दै घात गर्दै आइरहेछ हरेक कुरा। इभन मैले त्यसलाई चुरोट हानी 20 रुपियाँमा बिक्ने महिला हो कि त्यो, बुझ्नुभयो नि। मैले यो हल्ला गर्ने नै थिइनँ, म लाइभ बस्ने पनि थिइनँ। जब त्यसले घरको ढोकामा चुक्कुल नहालिकन चापी, सही नियतले गएको मान्छे त आफ्नो कोठा चापी लगाएर घरबेटीकोमै बसे पनि हामीले त आज फलान ठाउँ जाँदैछौँ, 1-2 दिन आउँदिनँ भनेर हिँड्ने मान्छे म हो। मैले ऊ पनि त्यस्तै होलान् अथवा भाडामा बस्नेहरू सबै त्यस्तै होलान् भन्ने सोच्छु, त्यो मेरो गलत सोच होला। तर दिपा शर्माले त चुक्कुल पनि नहालिकन घरबेटीलाई पनि एट्याक गर्नका लागि, यदि म त्यो दिन पक्राउ पुर्जी लिएर पुलिस लिएर त्यसको घरमा जाँदैन थिएँ भने त्यो दिपा शर्माले त्यो घरबेटीलाई पनि फसाउने नियत थियो। जब घरमा चापी पनि नहालिकन भाग्छ कुनै मान्छे ल भन्नु त, भोलि चोरको घरबेटीलाई नि चोरको नियत लगाउँथे। त्यो कन्सेप्ट भयो कि मान्छे होइन। म घरमा पुग्दाखेरि भागिसकेपछि मैले पारुलाई किन जोडाएँ? पारुले लगेर भगाई, पारुले नै भगाई, पारुकै घरमा राखेकी हो। यो रिक्कीले तिमीलाई रिक्की हेर तिमी कनेक्टमा भएर पारुको घर छैन भने पनि पारु र दिपा शर्मा सँगै हुन्, तिमी हाम्रो पछि लाग्दै नलाग भाइ, तिमीलाई दुरुपयोग गरेको छन् यिनीहरूले। दिपा शर्मा र पारु सँगै छन्। दिपा शर्माले पारुले फेनमा झुन्डिन लगाएर दिपा शर्माले सुसाइड गरी भनेर हामीलाई फोन आयो। हामीलाई फोन आएको एकछिनमा मैले मिना दिदी दिपा शर्मा त झुन्नी भन्ने खबर आयो भने मिना दिदीलाई भनेको एकछिनपछि फेरि हामीलाई अर्को कल आयो, जुन कल मसँग रेकर्ड छन्, कविता बहिनीले रेकर्ड गर्न मानेकी थिइनँ। मैले नानी भोलि जे पनि पर्न सक्छ, जे नि भन्न सक्छन्, म त गर्छु भने म उसको साथमा भएका पारुका 3 दिनका कल रेकर्ड मसँग सुरक्षित छन्। कविताले गर्न मानेकी थिइनँ, मैले चाहिँ गरेको छु होइन, म साइडमा बसेर नबोली भए पनि गरेको छु। अनि त्यो दिन सुसाइड गर्न झुन्डाएर देखाएर कहिले दिलीपलाई फोन गरी, ल दिलीप दिपा त मर्ने भई, मेरा घर आएर मर्ने भई, यसलाई पैसा चाहियो भने उता भिख मागे, कहिले महारानीसँग, कहिले कोसँग, कहिले कोसँग, कहिले कल्पविडिच्छेसँग, यिनीहरू सबैसँग पैसा मागे। तर यो झुट थियो त्यो कुरा। जुन मरेर सुसाइड गरी भने कि महिला अहिले कतारमा छे, जुन पारुले, यी दुईटी भनेको यस्तो खेलाडी रहेछन् कि मिनालाई भरत दाईले आफै पैसा खोजेर जेलबाट निस्किए, ए जेलबाट त्यो धरौटीमा निस्किए, तर पारुले मैले तिरेकी पैसा धरौटीबाट निस्किए भने, तर भरत दाईले कहाँ पैसा खोजेको थिए भन्ने कुरा मलाई थाहा छ, बुझिस् नि तमुलाहरू। मैले हालिदिएको थिएँ भरत दाईलाई पैसा ऊबाट निस्किने बेला, धरौटीको पैसा भन बहिनी म खोजेर दिन्छु, छ भने हाल्दे भनेका थिए दाईले, मैले हालिदिएको थिएँ। लु जा आज बोलिदिएँ मैले, बुझिस्।
त्यो पैसा निक्ला मैले गएर हालिदिएँ भने। अनि म छक्क परेर भरत दाइ र म मजाले हाँस्यौँ। ठिक छ, यो क्रेडिट तैँले लिन्छस् भने नि ठिक छ दाइ, म त एकदम खुसी छु भने। मैले हालिदिएँ हो, अप्ठ्यारो पर्यो, गलत दुवैको पक्षको भएको थियो, दुवै पक्षमा जे भए पनि धरौटी खुलेको मान्छेलाई निकालिदिनु पर्छ, सुध्रिएर परिवार सम्हाल्न पनि सक्छ भनेर मैले
ए रितिकालाई तान न मन्जु, रितिकाको आइडी देखेको छैन?
ल
खै तान्देऊ,
कति आएको छन् कि गेस्ट रिक्वेस्ट। अनि मैले त्यो गरेँ।
म यहाँ बिजी छु त।
अनि पारुलाई मैले तपाईँहरूले मैले फाइल बोकेर हिँडेर मैले एउटा भिडियो हालेँ।
ए चुप चुप चुप, एउटा म लेटेस्ट कुरा भन्न आएको। मैले एसकेले पठाएको स्क्रिनसट पारुलाई वाट्सएपमा हाल्दै तुरुन्तै ब्लक हेरेर ब्लक हान्ने।
दिदी छोड्ने होइन दिदी, अह यिनीहरूलाई अब छोड्नु यो भने त ऊ हुन्छ।
छोड्दिन, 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 तुरुन्तै ब्लक हान्ने।
अनि पारुले मैले अनि त्यही क्रममा मैले पारुले यसकै तिमीलाई कति भनेको छ भन्ने कुरा कवितासँग, कविता बहिनीसँग, अनि त्यो मसँग सुरक्षित छ बहिनीसँग छैन, उसलाई दोष चाहिँ नलगाऊ, तँलाई रेकर्ड गरेको मैले गरेको हो, कसले के गर्न पर्छ मन्जुले रेकर्ड गरे के गर, मैले प्रमाण दिन सक्छु।
भाइ त्यो रेकर्ड पठाइदेऊ है मलाई, म भोलि यसलाई साइबरमा तान्छु।
अब सुन न, ए मन्जु, रितिका दिदीले सुन्नु होइन, म पनि त बुझ्ने खालको।
त्यो।